प्रेम सम्बन्धका कारण झडप, एकजनाको मृत्यु, 19 जना घाइते, प्रहरीको गाडी पनि जलाइयो। पश्चिम नवलपरासीको पाल्ही नन्दन गाउँपालिका 3 बेलासपुरमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर उत्पन्न विवादमा दुई पक्षबीच झडप हुँदा घाइते भएका एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्ही नन्दन 3 कुस्माका 35 वर्षीय विजय धवल रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालका अनुसार धवलको रूपन्देहीको भैरवा स्थित सिटी अस्पतालमा उपचारका क्रममा मंगलबार साँझ मृत्यु भएको हो। झडपमा परी घाइते भएका मोहरम पावरिया र 45 वर्षीय बैजनाथ प्रसाद लोनियाको भने अहिले सोही अस्पतालमा उपचार भइरहेको छ। पावरियाको अवस्था जटिल रहेकाले उनको सघन उपचार कक्षमा उपचार भइरहेको छ भने लोनियाको दुवै खुट्टामा चोट लागेको र उनको अवस्था सामान्य रहेको उपरीक्षक फुयालले बताए। मंगलबार बिहान 10 बजे सामान्य विवादमा दुई पक्षबीच झडप भएको थियो। झडपमा 19 जना घाइते भएका थिए। झडपका क्रममा इलाका प्रहरी कार्यालय महेशपुरको जनपद बा 1 6 7448 नम्बरको गाडीमा आगजनी गरिएको थियो। घाइते हुनेमा नेपाल प्रहरीका 11, सशस्त्र प्रहरीका 4 र स्थानीय 4 जना रहेका छन्। प्रहरीले अवस्था नियन्त्रणमा लिनका लागि 5 राउन्ड अश्रु ग्यास र 3 राउन्ड हवाई फायर गरेको थियो। अहिले झडप भएको स्थानमा उच्च सुरक्षा व्यवस्था मिलाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।